गरिराखेको नपार रात परिसक्यो। मार केटाहरू खुसी भइरहेछ। ओहो ओहो ओह। ल हाम्रो मन्डु भाइ चट्ट रेडी भए। हाम्रो यात्रा आजको बेथान चोक। हाम्रो मन्डु भाइ छ यहाँनिर। ओहो किसिमै छ एलिस भाइ, हाम्रो रोशनको साथीहरू। हेलो हेलो, सबैजना रेडी हो? ल है त अब जानुपर्छ है त सर। र ल ल गाइजहरू, अब हामी जाँदैछौँ बेथान चोकतर्फ। एलिस भाइ तिमीलाई कस्तो लाग्दैछ?
मेरो म एकदम अनएक्सपेक्टेड, म एकदम सरप्राइज।
है सुतिरहेको मान्छे हामी।
त्यही म र दाइ यता माथितिर जानु आँटेको, अरू सबै बेथानतिर हो।
ल ल गाइज, अब हामी यहाँबाट निक्लिन्छौँ। केटाहरूले अब लगिहाले हामीलाई। गाइजहरू तपाईँहरूले देख्न सक्नुहुन्छ यो नेपाल यस्तै भएर बिग्रियो हो खासमा। यसरी यो हेर भिर बनाएको यस्तो राम्रो जङ्गललाई के गरेको यस्तो यार, यो के गरेको छ्या।
यो पुरी खनिरहेको मान्छेलाई, खन्न लाउने मान्छेलाई ल्याएर चाहिँ त्यहाँभित्र हालेर
त्यही त कुर्नु भयो। बहिनी जाँदैछन् गुटुङटुङ अगाडि। ल हिँड न छिटो, म भ्लग बनाइरहेको छु यार। हाम्रो मन्डु भाइ र बहिनी जाँदैछन्। ल ल कस्तो भइरहेछ मन्डु भाइ? हो रमाइलो लागिरहेछ नि। ल यता हाम्रो यी रोशन र बहिनी।
हेर्न सक्ने हेर्नु नसक्नु चाहिँ छ हौ बाटो।
ल जाउँ है, कस्तो लाग्दैछ? ल जाउँ, ल जाउँ है बहिनी, ल जाउँ जाउँ जाउँ। ल गाइजहरू अब हामी पनि लाग्छौँ यहाँबाट। चट्ट अब हाम्रो यात्रा छ हाम्रो बेथान चोक, तपाईँहरूलाई देखाइहाल्छौँ हामी। ए
देखा आपने लापरवाही का नतीजा है।
के ठाउँ होला यो? देख्न सक्नुहुन्छ तपाईँहरूले रोड पिच पुरै।
कसैलाई थाहा छ भने कमेन्ट गरौँ,
यो चाहिँ तपाईँहरू कसैलाई थाहा छ भने पनौतीको मान्छेहरूलाई कमेन्ट गर्नु होला के ठाउँ भन्छ यसलाई गाइजहरू।
कमेन्ट गरौँ।
किसिम छ नि त, बादल हेर्न सक्नुहुन्छ। ओहो किसिम किसिम छ किसिम। ल गाइजहरू म र मेरो भाइ चाहिँ साथमै छौँ। गर्मी छ, धुलोले यस्तो भएको छ, राम्रो धुलो चाहिँ यस्तो छ गाइजहरू है। के
खोर थाप्रे के हो? खोर थापे, खोर थापे अल्टिट्युड 2060 आइपुग्यौँ गाइज हामी। देख्न सक्नुहुन्छ यस्तो छ यहाँनिर, यस्तो भइरहेछ, जाँदैछौँ।
लटपट लडायो बाहिर।
तपाईँहरू देख्न सक्नुहुन्छ क्राउड। ओहो त्यही भने अति नै अति दामी छ, राम्रो लागिरहेछ नि।
छेत्री छेत्री भन न रोशन। खेदा बहिनी, खेदा बहिनी, लात्ताले देऊ बहिनी, जुत्ताको झट्टा हान। ल हे ल हे, यो के हो यो? दुईजना त खेदाखेद गर्नु थाल्यो त, दुईजना भेटाभेट गर्ला जस्तो छ।
यसलाई तपाईँहरूले के भन्नुहुन्छ? तपाईँहरूको तिर, हाम्रो तिर चाहिँ यसलाई ढुङ्ग्री फुल भन्छ गाइजहरू होइन। यो चाहिँ टन्नै हुन्छ, यहाँनिर टन्नै छ यसलाई चाहिँ। तर हाम्रोतिर चाहिँ के भन्छ भने ढुङ्ग्री फुल। अर्को सेतो खालको पनि हुन्छ हुनु चाहिँ। यस खानेकुरा त होइन डगी, के छ डगी? डगी गाइजहरू। अनि यहाँनिर चाहिँ अहिले हामी खाना खाने ब्रेकमा छौँ। खाना खाने ब्रेकमा चाहिँ यस्तो राम्रो भ्यूहरू देखिरहनु भएको छ तपाईँहरूले। भ्यू चाहिँ एकदम बबाल देखिएको छ नि, फेरि देख्न सक्नुहुन्छ यो तपाईँहरूले। आम्मामा यतिको चाहिँ हुनुपर्छ नि त फेरि। अझै तपाईँहरूलाई म माथि माथि देखाइ नै हाल्छु। चाहिँ अहिले चाहिँ किसिमै देखिरहेको छ है गाइजहरू। गाइजहरू देख्न सक्नुहुन्छ है तपाईँहरूले, यहाँ टिकटक पुरै सिकाउँदैछन्, सिक्दैछ केटाहरू। दिपेन भाइ फेरि यहाँ गुरुजी सिकाएको सिकाएकै छ अब। तिमीलाई म टिपिदिन्छु, तिमीलाई म टिपिदिउँ, तिमीलाई टिपिदिनु? ओके, म सानो मान्छेलाई टिपिदिन्छु। ए टिपिदिउँ? ओके ल्याऊ। हो हुँदैन नखाउ ल, हस्।
अर्कोको भए चाहिँ मिल्थ्यो, यसको नखानुहोस्। फुल भाङ्गिहाल्यो है, घामले ओइलिरहेको रहेछ कि, अनि त्यही भएर।
यो नि यो त अहिले कराइन्छ।
अँ हो, कसलाई? ओए ल्या ल्या, रिसाउनु भयो त दिदी त। अँ तपाईँलाई पनि भन। अँ गुड, सानो मान्छे कति ज्ञानी हो। ल हाम्रो चाहिँ खानाहरू आइपुग्यो गाइजहरू है, धेरै ढिलो आयो, कडा आयो।
किन यहाँ छैन र? धन्यवाद दाइलाई। रोशन एउटा, ए दिपेन एउटा फोटो पनि दाइलाई।
गाइजहरू अहिले चाहिँ हामी घोडा बाँध्दै आइसकेको छौँ। हामी चाहिँ ट्याक्क खाना खायौँ भर्खर, अनि हिँड्यो भन्ने पाएन, अहिले यहाँ निक्लेर बनायौँ भ्लग। सो हामी चाहिँ अहिले निक्ल्यौँ, भात टन्न 3 चोटि थपियो। अनि अब चाहिँ हामी चाहिँ लाग्दैछौँ।
दाइ र मैले मात्र होइन त्यो
अब हाम्रो यात्रा चाहिँ माथि एकैचोटि बेथानचोक डाँडा नारायण थान कि के जति समथिङ भन्छ अरे। अब हामी चाहिँ त्यता लाग्दैछौँ, अरू केटाहरू आउँदैछ, भाइ र दिपेन भाइ अगाडि गइसक्यो। सो गाइजहरू यस्तै हो, म तपाईँहरूलाई देखाउँछु कस्तो के छ भनेर। अहिले चाहिँ मैले यस्तो त्यो गुडाइरहेको चाहिँ भ्लग बनाउनु पाएको छैन। यहाँनिर भाइ पनि प्याक सामान बोकेर म चलाइरहेको छु। अब मैले अब त्यस्तै छ। अहिले हेलमेट चाहिँ किन नलाएको भन्दाखेरि हेलमेट चाहिँ अब यहाँदेखि मासतिर लगेर राख्यो भने चाहिँ चोर दिन्छ, त्यस्तो त्यस्तो कुरा गर्नु हुँदै थियो तल। त्यही भएर अब यहाँभन्दा माथितिर चाहिँ अब यस्तै हो, सेफ्टीको लागि त लाउनु पर्ने हो, तर पनि अब तलै राखेको छौँ भनौँ न, हरायो भने त अब छैन यतातिर, गाह्रो पर्छ भनेर। अनि हाम्रो भाइहरू, ल हाम्रो भाइ र बहिनी आइसक्यो, ल बिस्तारै जानुपर्छ ल हिँड। सो गाइजहरू भाइ बहिनीहरू आइसक्यो, अब हाम्रो एउटा रोशन आउनु बाँकी छ। अनि अब त्यही हो साथीहरू, अब हेरिदिनु होला होइन, त्यही भन्न चाहन्छु। यहाँ यस्तो भ्यू चाहिँ यस्तो छ गाइज, जङ्गलहरू।
लभली छ नि।
अब हामी चाहिँ यहाँबाट जान्छौँ, यस्तो छ भ्यू। अब रोशन पनि आइसकेको छ, अब यहाँनिर आइसक्यो गाइज। अब हामी निक्लिन्छौँ बिस्तारै। ल गाइजहरू बाई बाई। ल अब सी यु गाइजहरू, अब तपाईँलाई म मासतिर देखाउँछु है त।
अब हामी चाहिँ जाँदैछौँ, एकदम मजा चाहिँ मजा भइरहेछ। त्यही हो गाइजहरू, बाटो चाहिँ यस्तो छ, हेर्नु सक्नुहुन्छ। ल भाइहरू गइरहेछ, ल ल हुन्छ अब यतिको ग्याप। सो ल ल जाउँ, त्यही हो मासतिर।
ल कस्तो के भइरहेछ एलिस भाइ अहिले भर्खर चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ है रोडको हालत यस्तो छ। धन्न धन्न भाइ, यो अप्ठ्यारो राख, यो मैले अप्ठ्यारो ठाउँमा राखेको छु। बाटोको हालत है फेरि गाइजहरू, बाटोको हालत त्यस्तो छ। बहिनीहरू हालत खराब हो। ल गाइजहरू देख्न सक्नुहुन्छ, सब अगाडि हिँड न, म र एलिस भाइ पछाडि आउँछौँ। ल रोड देखाइहाल्यो, के छ जोन चामलिङ? ल बाटो चाहिँ किसिम छ है गाइजहरू, किसिम छ, के भन्नु होइन, यत्तिको त हुनै पर्छ हुनु त। सक्नुहुन्छ तपाईँहरूले यो चाहिँ भ्यूहरू यस्तो छ। बाटो हेर्दा राम्रो, तर त्यो एकदम क्या ढुङ्गा गिटीहरू भएको कारणले अलिकति भ्राङभ्रुङ भएको छ गाइजहरू। सो गाइज त्यही हो, अब जाँदैछौँ, तपाईँहरूलाई बाटो के छ कसो छ हामी अपडेट गराउँदै जानेछौँ। यस्तो छ है हालत। ल भाइ पनि गयो, ल रोशन पनि हिँड, दामी तरिकाले गए। अब रोशनीको टर्न गयो, ल रोशनहरू पनि गयो गाइज।
पछि
उठ्दै त रहेछ याद आउँछ तिम्रो धेरै मनभित्रको गोप्य कोठामा तिमी नै भन
याद आउँछ तिम्रो भन न
म के गरौँ तिमी बिना,
म के गरौँ तिमी बिना।
ओ तिमी मलाई भन। सुनसान जङ्गलमा हामीहरू यहाँनिर के गर्दैछौँ होला? वाउ, ल सिल्भर माउन्टेनको मात्रै बस है। हामी चाहिँ सेती पाखाको ह्यान्डसम मान्छेहरू दुईजना चाहिँ।
अनि अगाडिबाट चाहिँ 0.5 हो।
लभलीको छोरा है। हामी चाहिँ अब जाँदैछौँ, लाग्दैछौँ। यो चाहिँ हामी खै कुन ठाउँको, कुन गलीको, कुन रुखको, कुन पिपलको, कुन गोरेटोको माथि छौँ। ओहो
बाटो देख्न सक्नुहुन्छ
बिजोक।
बाइकहरू यसरी दोस्तहरू, यस्तो बाटो छ कि चाहिँ उता तलकोमा त उतातिर त गाइजहरू हिँडिसकेपछि यस्तो पनि एडभेन्चर गर्नुपर्छ गाइजहरू। यस्तो भनेको त सामान्य हो, यतिको त गर्नु परेको होइन। ठिक छ गाइजहरू, यो दामी
म चाहिँ शुभ दाईको पछाडि बसेर एकदम राम्रो काम गरेको छु।
भाइ चाहिँ झर्नु परेको छैन, जे होस् अरू चाहिँ।
म कहीँ कतै ओर्लिनु पर्ने कष्ट।
दिपेन भाइले तनायो, कोडा कोडा स्कुटरले तानो है तानो। तिनजनाले पेल्नु पर्यो।
मुटु माग्यौ तिमीले मैले बाँच्नु पर्छ, मै मरे तिमीलाई कसले माया गर्छ। बेलुकी पनि खोजे पाइन मुटु दुईटा, जतन गरी राखेको नपार होइ चोइटा। मेरी माया, मेरी माया।
टेक्नोलोजी टेक्नोलोजी।
यति माथि छ चोर्नै तोडिदिन्छ।
टेक्नोलोजिया टेक्नोलोजिया।
ल गाइजहरू, हामी चाहिँ अब च्याप्पा बाइक राख्यो यहाँनिर। फेरि मेरो बाइकको स्टाइल यहाँ हेर्नु नि, फेरि ढुङ्गा कसरी हालेको छ चोरले चोर्छ भनेर। सो गाइज यस्तो छ। अब हाम्रो यहाँबाट हाइक सुरु हुन्छ। यहाँबाट भर्याङहरू छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। हाम्रा एलिस भाइ बहिनीहरू रोशन गोथे धोजे हिँड्दैछौँ। ए यहाँ राख भाइ साइडमा, ब्यागको साइडमा यस्तरी मैले चाहिँ फेरि छिराएर हुँदैन।
दाइ गाडी हो कि म
सो गाइज हामी चाहिँ सो गाइज अब जाँदैछौँ हामी चाहिँ। अब यहाँबाट हामी बेथान चोकको डाँडामा गएर एकचोटि नाच्छौँ।
It's me. यो हाम्रो सुदाई, ओनर अफ this channel.
यो कस्तो राम्रो फोटो आउँछ यहाँ।
म चाहिँ यसो लडेँ म भन्दै म पनि लडिदेऊ क्या भाइरल होला।
सो गाइज देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँ पिङ्क खालको ग्रास, त्यही जामा लाउने राम्रो गरम हुन्छ त्यो, कहाँदेखि उल्टो थियो के हो भनेर।
जाउँ न, म टिपेर आउँछु। Okay, so he has hand over.
भाइ खोइ स्पिकर ल्याउ न बजाउँ, तिमी बजाउ त।
Okay. So he has hand over this phone to me, the owner of our YouTube channel, Subhash Sirai, and he has hand over his phone to me, and I'm just taking over his phone and his vlog.
ओ बाइकको चाबी कहाँ कहाँ राखेको छ तिमीहरूले? बाइकको चाबीहरू। Yes, thank you my bro, thank you. Now
Okay, so
it's time to vlog in English. So
and here is our another handsome boy, the Korean boy, AK, AK, AK.
from Seti it's Saksungli. Saksungli. Saksungli.
What?
Give it up for
Lovely.
Okay, now he is my boy, Alice. Just now he hand over me my phone. It's my turn to make new vlog.
Move forward. Yes.
So guys, stay tuned. We'll show you what we have either here. So guys, देख्न सक्नुहुन्छ तपाईँहरूले हाम्रो देउराली आइसकेको छ। ऊ बहिनी डान्स हान्दैछ। ल ल ल अँ अँ ल गाइजहरू, हाम्रो भाइहरू हिँडिसकेको छ। उकालो मन्डु भाइ पुगिसक्यो माथि।
बहिनी जाँदैछन् पछि पछि, हामीसँग अर्को बहिनी पनि छ यहाँनिर। यता रोशनी आउँदैछ, बहिनी रोशनी। सो गाइजहरू तपाईँहरूलाई म देखाइ नै हाल्छु मास्तिको डाँडामा किसिम ड्रोन सट हान्छौँ अहिले हामीले। ओ यहाँ त देउराली रहेछ नि त। सो गाइज देख्नु सक्नुहुन्छ तपाईँहरूले भ्यू चाहिँ हेर्नु है गाइजहरू, भ्यू हेरेर मात्रै कुरा गर्नु होला। हाम्रो ग्याङहरू छन् यतातिर, हाम्रो ग्याङहरू गाइज। ल ल हाम्रो भाइहरू गयो गाइजहरू। तिमी बनाऊ ल त्यो, म यता। सो गाइजहरू देख्न सक्नुहुन्छ हाम्रो केटाहरू चाहिँ सब हिँडिसकेको छ। यहाँनिरबाट ब्लग सुरु भइसकेको छ, के अरे अब ट्रेक सुरु भइसक्यो गाइज। अनि यसैमा हेर्न सक्नुहुन्छ भ्यू। ल गाइजहरू देख्न सक्नुहुन्छ तपाईँहरूले भ्यू, अब यहाँबाट देखिहाल्नुहुन्छ। हामी चाहिँ ओइ कहाँ हो, तलतिरबाट आउने ठाउँ रहेछ, तलतिरबाट। ओइ हामी नै जाने रहेछ तलतिर। ओए ल ल गाइजहरू माथि। सो देख्न सक्नुहुन्छ, वाउ। सो गाइस देख्न सक्नुहुन्छ है त। सो गाइजहरू देख्न सक्नुहुन्छ हामी चाहिँ कहाँ छौँ। हामी चाहिँ
काठमाडौँको सबसे ठुलो डाँडा आइपुग्न लागेको छ।
कहाँ छौँ भने तपाईँहरू आफै सोच्नु होला। ओए ओके बहिनी आउँदैछौँ हामी। यहाँ हाम्रो यो नेपाली जनताहरूको चाहिँ बानी चाहिँ एकदम खराब बानी चाहिँ यो, जति राम्रो ठाउँ छ यस्तो त्यति राम्रो ठाउँमा यस्तै खराब बानी गरिदिन्छ यो भेडाहरूले। यस्तै त हो, दिमाग नभएपछि यसो प्लास्टिकमा हालेर यो सबै लगेर जानु पर्छ। ओहो थाक्यो त गाइस, हाम्रो बहिनी पो कडा हिँड्दो रहेछ। बाटो त वाउ, यस्तो ठाउँमा क्या चाहिएको खासमा हामीलाई। गुराँसहरू चाहिँ तपाईँहरूले थरी थरीको देख्न सक्नुहुन्छ, किसिम किसिमका देख्न सक्नुहुन्छ गाइस तपाईँहरूले। ल हाम्रो भाइहरू घुमेर आइसकेछ माथि। ल कोही कति टाइम लाग्छ र भाइ?
अब यहाँ 1 घन्टा लाग्छ।
ए एक घन्टा लाग्छ। कहाँदेखि आयो?
पनौती।
पनौती। ए ल राम्रो छ भाइहरू, दुईजना मात्रै। ल हाम्रो प्यारो भाइहरू आइसक्यो। सो हाम्रो भाइले चाहिँ यहाँनिर भिडियो खिच्न खोज्दैछ, हाम्रो दिपन भाइको भिडियो।
ए उपर त्यही बस्छ।
देख्नुहुन्छ तपाईँहरू हाम्रो भाइले। गाइजहरू यस्तो बेला चाहिँ सर्टकट हान्नु सिक्नुपर्छ है तपाईँहरूले। छ्याप्पै जङ्गल चढेर छ्याप्पै हानिदिनु पर्छ, बाटो परबाट हो, म चाहिँ छ्याप्पै जङ्गलबाट हानिदिन्छु सर्टकट। अनि ठ्याक्कै बाटोमा निक्ल्यो। ल गाइज कान्छा भाइहरू त के हो माथि पुगेर आइसक्यो, पुगेर आयो कान्छा। ओहो हाम्रो भाइहरू कडा रहेछ, कुद्दो रहेछ, बहिनी नि कडा रहेछ। ओहो ल हाम्रो बहिनीहरू खत्रै रहेछ क्या। देख्न सक्नुहुन्छ तपाईँहरूले कति राम्रो चाहिँ छ भनेर देखिरहनु भयो होला। हो र बल गरौँ न गाइज। ल
बेथान चोकमा आएर बेथै बेथा भयो जस्तो हौ।
माथि पुगेपछि बेथा पुरै सन्चो हुन्छ।
गाह्रो।
ओए पारीको भिड त के भयो यस्तो यार यो। आम्मामा तिमीहरू चाहिँ अलिक क्वालिटी कभरले गर्दा लो आइरहेछ। तपाईँहरू देख्न सक्नुहुन्छ है बुद्ध पार्क। वाह अति बाबा। म यहाँबाट जान्छु। सो यहाँ छ always from right side. So let's go. तपाईँहरूले देख्न सक्नुहुन्छ है त। यो चाहिँ फेरि अति फेभरेट मेरो। देख्न सक्नुहुन्छ गाइजहरू, यता चाहिँ अब लगभग यस्तो चाहिँ बनाएको रहेछ, तर अरूले यसलाई व्यवस्था गरेर होमस्टेहरू गोठ स्टे बनायो भने एकदम राम्रो हुन्छ। यस्तो छ, यस्तो छ, यस्तो। वाह ल भाइ टोइलेट बस्ने भाइ यहाँ, ल टोइलेट बस्ने।
हाम्रो बहिनी चाहिँ खुन्खार माथि पुगिसक्यो। दिपेन भाइ, बहिनी, मन्डु भाइ मैले नदेखेको। यस्तै छ यहाँनिर। ल बेथान चोक चाहिँ अब लगभग हामी त्यो पुग्नु लाग्यौँ, त्यो माथि डाँडा रहेछ। सो गाइजहरू अब म पनि कुद्छु चस्मा लाएर। बाटो चाहिँ देख्न सक्नुहुन्छ है तपाईँहरूले। ओहो फुल हेर्नुहुन्छ भने यहाँ छ। ल किसिम छ गाइजहरू, तपाईँहरू पनि एकचोटि भिजिट गर्नु होला। अलिक हल्का अलिक पछि दामी किसिम छ। सर्टकट हान्दैछु म चाहिँ, हेर्नु होला सर्टकट। यो चाहिँ एकदम सर्टकट है। वाह थाक्यो नि त। देख्नु सक्नुहुन्छ है त गाइजहरू। भिर यो चाहिँ पुरा भिरमा फोटो हानिरहेको छ केटाहरूले। देख्न सक्नुहुन्छ गाइजहरू, यो रोड भयो, यो पुरै भ्यू हो, यो चाहिँ सब भिर हो है गाइजहरू। सो गाइज यस्तै चलिरहेछ, बाटो बाटो फोटो खिच्दै ओर्दै आउँदाखेरि अलिक ढिलो ढिलै हुन्छ, बाटोहरू अलिअलि खिचेको, बाटोमा फोटोहरू धेरै खिचिरहेछौँ। जे होस् हामी आइसक्यौँ अब चाहिँ टपमा। एकदम फोटोहरू ठाउँ चाहिँ भन्नुपर्दा 10मा 10 हो, अति दामी छ। अलिकति सुविधा के को छैन भने पानीको, अलिअलि सुविधा पानीको भयो भने राम्रो हुन्छ है गाइजहरू। देख्न सक्नुहुन्छ हामी चाहिँ आइसक्यो। ल है डेन्जरस ठाउँ आइसक्यो हामी, डग रहेछ यहाँ। ल बाबा ल मन्दिर ल गाइजहरू, देख्न सक्नुहुन्छ गाइज तपाईँहरूले है। यो चाहिँ टप हो, बेथान चोकको टप। तपाईँहरूलाई म अहिले त्यता पनि गएर देखाउँछु। अनि अहिले चाहिँ यस्तो छ, देख्न सक्नुहुन्छ है त तपाईँहरूले। हाम्रो दिपन भाइ यहाँ छ। ल ओ ड्रोन अब चाहिँ उठ्छ भाइ, हावा रोक्यो। ल यस्तो छ, तपाईँलाई म त्यो पनि डाँडा जान्छु, देखाएरै छोड्छु गाइजहरू होइन। ल देखिरहनु भयो होला, ड्रोन पनि उडाउँछौँ अब हामी, अलिक हावा कम भयो भने। सो ल गाइजहरू अब हेर्नु एकछिन हेर्नु होला है त, हामी अब तपाईँहरूलाई देखाइ नै हाल्छौँ के कस्तो छ टप है। यो चाहिँ गाइज, यो चाहिँ टपको हो। अब म चाहिँ तपाईँहरूलाई देखाउँछु, पल्लोपट्टितिर पनि जान्छु अनि तपाईँहरूलाई देखाइहाल्छु यहाँ चाहिँ के रहेछ भन्दाखेरि त्यो यसो बस्नेहरू होला, कोही बस्छ भने यहाँनिर रहेछ बस्नेहरू। सो अहिले चाहिँ तपाईँहरूलाई म यता अर्को साइड लग्दैछु। अब पख ल म यता खिच्दै आउँछु। सो देखिहाल्नु भयो होला कस्तो छ भनेर चाहिँ तपाईँहरूले अनुमान गर्नु भइसक्यो होला होइन, कतिको खतरा छ भन्ने त त्यो तपाईँहरू आफै देखिरहनु भएको छ। ओहो मिठो है यो पानी चाहिँ चराहरूको लागि, वा मन पऱ्यो है मलाई। ब्याग राख्नु भएको रहेछ कसले हो। सो देख्न सक्नुहुन्छ है, तल तल देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ चाहिँ ऱ्यालिङ लगाइदिएको रहेछ टक्क होइन। अनि यस्तो छ हेर्नु है, ल देखिरहनु भएको छ होला नि होइन। ल यस्तो रहेछ है त गाइजहरू, किसिम छ। त्यही नै हो गाइजहरू, अब यताको भ्यू त देखि नै रहनु भयो होला माथि कस्तो छ भनेर तपाईँहरूले होइन, देखाइदिइहालेँ मैले तपाईँहरूलाई। सो यति हो गाइजहरू। अब नेपाल ठाउँ चाहिँ एकदम सही छ क्या, नेपालको ठाउँ चाहिँ एकदम भन्नुपर्दा देख्न सक्नुहुन्छ तल आम्मामामा है, पुरै भिड। तल चाहिँ झऱ्यो भने एकदम खोलामै पुग्ने रहेछ है, देख्नुभयो होला। हाम्रो भाइ चाहिँ यहाँनिर चट्ट ड्रोन हान्नु लागेको छ। अब ड्रोनसँग स्याप्पा एक्सट्रिम एक्सट्रिम छ्याप्प लगाएर पहाडमा एक्सट्रिम होइन, पहाडमा एक्सट्रिम फोटो सर्ट भइरहेछ, पहाडमा एक्सट्रिम।
माई मेरो दाइ दाजुभाइको नाम।
चियर्स भाइ, ल बाई। ल
चटपटी बनाउने एक्सट्रिम खाने हो कि त्यो? म त कस्तो हो रहेछ।
ए ल ल ल ल ल ल ल सबै
फोटो खिच्ने ठाउँ यहाँ किसिम छ, डरमर्दो छ है।
कोसिस भइरहेको छ। मेरो एक्सट्रिम झार्छ है तिमीहरूले। ल मन्डुलाई मन्डुलाई मन्डुलाई। ओ ब्यागहरू कसले ल्याउँछ त्यो माथिको? तिमीहरूको खानेकुरा कहाँ छ? बोलिस भाइले सक्दैन, म लिएर आउला अहिले। ब्यागहरू ल्याउँछु म अहिले माथि गएर। रोशनी झरेर जाउँ न। एलिस भाइ जाऊ है, बहिनीलाई हेल्प गर। बहिनी तिम्रो आइसक्रिम राख न त, खाँदैन कसैले। जीवन भाइ यो चाहिँ ड्रोनमा निकाल्नु पर्ने। भाइ खुट्टा भाँचिन्छ, तिमी तल जाऊ अनि ढकाला कम्मरबाट। बहिनी माथि राख उता, त्यता लड्छौ। बहिनी उहाँ तल राख न उता। मन्डु पनि जाऊ लिनु ब्याग।
यता जानु मन लाग्यो मलाई चाहिँ। सो गाइजहरू हामी चाहिँ यहाँ माथि चढेर खाजा बनाएर खायौँ। अब हामी चाहिँ तल्लो डाँडा जान्छौँ, किनभने हामी त्यो डाँडा यो डाँडा जान्छौँ है त गाइज। अब त्यतै भेटौँला। अब यहाँ चाहिँ ड्रोन उडाउने भनेको ड्रोन उडाउनै पाइएन हावाले गर्दाखेरि। ए ल गाइजहरू हामी चाहिँ अब त्यो माथिको डाँडाबाट झरिसक्यौँ। अब चाहिँ हाम्रो नेक्स्ट स्टप चाहिँ हाम्रो भनेको तल डाँडा छ, किसिमै राम्रो छ। बोतलमा लिएर आऊ एलिस भाइ। ल अरे देख्नु सक्नुहुन्छ। अब चाहिँ हामी त्यो भाइहरू गएको डाँडा जाँदैछौँ, यो डाँडा जान्छौँ है त। ल ठाउँ चाहिँ किसिम छ भन्नै पर्दा हेर्नु सक्नुहुन्छ, दुईपट्टि नै यस्तो छ। अब चाहिँ तपाईँहरू आफै चट्ट आउनुहोस्, एकचोटि भिजिट हान्नुहोस् कति खतरा छ भनेर। यता जाने बाटो हो यो। यो चाहिँ डढेलो लागेको रहेछ, लगभग भर्खर भर्खर हो क्या, पुरै आलै बास्ना आइरहेको छ। ल गाइस यस्तै छ है बाटो चाहिँ, किसिम ओइमा किसिमको छ बाटो। वाउ बाटो आम्मा आम्मा, यसलाई चाहिँ भन्छ क्या भ्यू। ओहो ए हो ल
त्यो पनि सकाएछ पानी हो। एउटा हात साथ ठिकै धुने हो।
जाउँ न।
गाइस, यहाँ चाहिँ गुफा छ अरे, तपाईँहरूलाई देखाउनुको लागि आएँ म। भ्यू हेर्नुहुन्छ होला। कहाँनिर हो गुफा? ओइ किसिम रहेछ त गुफा त। ओए छिर्ने हो भाइ, हो छिर्ने हो? ए हो ल केही रहेनछ ल।
त्यो ग्रेट वाल अफ चाइना।
देख्नु सक्नुहुन्छ गाइस, पुरै कस्तो दामी देखिरहेछ अहिले, किसिम देखिएछ है गाइस। देख्नु सक्नुहुन्छ है तपाईँहरूले भ्यू।
ड्रोन सट हुँदैछ भने त्यहाँ
ड्रोन सटबाट उड्नु,
जुम हान्नु न पाइपको। ड्रोन सट हुँदैछ यहाँ चाहिँ।
ड्रोन सट उड्नु खोज्दैछ है।
यहाँ हावाले गन्तव्य भएको छैन यहाँ उडाउनुलाई, न त एक राउन्ड हान्न आँटेछ।
ए यो भ्यू चाहिँ अलिक आइपुग्यो। के होस्, अब लगभग आइसक्यो। सो पल्लो चाहिँ कत्रो रातो देखेन, के भयो?
गाइजहरू यहाँ आउन, सनसेट अलिकति भए नि हेर।
सो गाइस धन्न मेरो बाइक चाहिँ चोरी भएन छ, मेरो आइडियाले गर्दाखेरि हो। मेरो आइडिया देखाइदिन्छु तपाईँहरूलाई ल, मेरो आइडिया तपाईँहरूलाई देखाइहाल्छु, आउनु होला मेरो साथमा। मेरो चोरी हुन्थ्यो होला, मैले यस्तो गरेको थिएँ र चोरी भएको छैन ल गाइजहरू। यस्तो क्या यति गरेपछि गुड्दैन अनि बाइक चोर्दैन। आइडिया कस्तो छ गाइजहरूको? ल है त अब हामी यहाँबाट फर्किन्छौँ। रात पनि पऱ्यो, 7 भइसकेको छ गाइज। अब हामी काठमाडौँ पुग्नु छ जसरी पनि, बाटो अति खराब छ। अब हामी यहाँबाट जान्छौँ। बिजोक स्कुटर स्टार्ट नभएको बेला रात परिसक्यो।
यता हुनुपर्ने होइन कि उल्टो छ त। यस्तो चाहिँ पार त, यस्तो चाहिँ
रात परेर जङ्गलमा
कस्तो लाइट आएको
के यो क्यामेरा अगाडि आउँछ।
ओइला
सो गाइजहरू हामी चाहिँ धेरै दुःखपछि यहाँनिर मासला यो बुलेट यो स्कुटरले चाहिँ अझै दुखै दिइरहेछ, तनाव भइरहेछ पुरै,
यो बुलेटको मालिकलाई म त्यस्तो केही अफेन्सिभ त छैन कि, तर यो
टेन्सन छ यहाँ, मलाई आफै टेन्सन भइरहेछ।
टेन्सन भएको थियो, अहिले ठिक भयो।
तर यो स्कुटरको लागि चाहिँ हो।
स्कुटरको लागि नि अब के त्रिपल लट होइन, यसमा बस, म यसमा पछाडि अठ्याउँदै जाउँ के गरौँ ल।
होस्।
उरालोमा र दुनियाँ पनि कि यसमा बस्छ।
होइन होइन, म मेरो पछाडि अठ्याउन मिल्छ नि त, कि त म हिँड्छु,
चेन्ज गर न, चेन्ज गर, त्यो आफू हुने कुरा त्यही हो।
जानु पर्छ।
चेन्ज गर, चेन्ज गर।
सानो नानु।
लिन गएको छैन।
सो गाइज हामी चाहिँ भर्खर चाहिँ आइपुग्यौँ यहाँ तल। ल अब हामी लाग्छौँ गाइज
भयो, कोही पनि यसरी रातिसम्म चाहिँ नबस्नुहोस् है।
माथि डाँडा गएर चाहिँ छिटै फर्किनु होला गाइजहरू।
हामी जस्तो
तपाईँसँग पनि पावर ब्याङ्क छ होइन?
छ छ छ छ।
ओए देविका, यो हेलमेट लगाएर हिँड।
ल गाइजहरू अब हामी लाग्छौँ है त सर। दुःख पाइयो धेरै, एकदम दुःख पाइयो।
एकदमै दुःख पायो साजूसँग बसेर, एकदमै दुःख पायो। हजुरहरू आएपछि साजूसँग नबस्नु होला।
म र एलिस भाइ नआएको भए केटाहरूले त यहाँनिर त मुत्थेछ माथि जङ्गलमा
हो कहाँ हामीले बिगार थिएन नि पहिले सुरु।
यिनीहरू। ए अँ हामीले बिगार्दियो होला।
हामी यति
ल गाइस ल हामी परतिर जान्छौँ। ल ल गाइजहरू दुःख पछि बल्ल।
दाइ मलाई त रियली देखाने क्या।
त्यस्तो होइन तिमीलाई त्यो के भन्छ अरे, के लेसम रे मार केटाहरू खुसी भइरहेछ। ओहो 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 ओहो। ल गाइजहरू बल्ल बल्ल स्कुटर बनाइदिनु भयो हाम्रो दाइले। दाइलाई धेरै धेरै धन्यवाद दाइलाई पनि। अनि जोस केटाहरू खुसी छ अब घर जानु पाइयो भनेर नाच्दैछ केटाहरू चाहिँ। केटाहरू ल एकदम खुसी छ एकदम धेरै। ल अब जेस अब हामी घर जान्छौँ गाइजहरू है त स्कुटर।
चार्ज मात्र घट्छ यार।
ल गाइजहरू अब हिँड्यौँ हामी यहाँबाट, अब लाग्यौँ है त। अब चाहिँ हामी यहाँबाट बल्ल सबै रेडी भयो, अब हामी घर जान्छौँ। अब घर ल
ल बाई।
बाई। ल गाइजहरू ल बाई बाई।